के साँच्चै डिभी लोटरी प्रोग्राम टर्मिनेट हुन सक्छ? रिसेन्टली अमेरिकामा भएको इलेक्सनमा डोनाल्ड ट्रम्पले विन गरेसँगै धेरैजसो व्यक्तिहरूको मनमा छ कि डोनाल्ड ट्रम्पले डिभी लोटरी प्रोग्राम टर्मिनेट गर्न सक्छन्। अहिले रिसेन्टली डोनाल्ड ट्रम्पको एउटा भिडियो सोसल मिडियामा एकदम भाइरल भइरहेको छ, म देखाउन चाहन्छु।
Starting the process of terminating the diversity lottery program. I'm going to ask Congress to immediately initiate work to get rid of this program, diversity and diversity lottery.
यो भिडियो हेरिसकेपछि धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको छ कि आगामी समयमा डिभी लोटरी कतै क्यान्सल हुने त होइन। यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई यसै बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसबारेमा बुझ्नुभन्दा पहिले यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र साथसाथै यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला, जसले गर्दा धेरै साथीहरूले पनि यसबारेमा राम्रोसँग बुझ्नुहुनेछ। अब साथीहरू, रिसेन्ट सिनेरियोको कुरा गर्ने हो भने जुन भिडियो मैले तपाईँलाई स्टार्टिङमा देखाएको थिएँ, जुन भाइरल भएको भिडियो छ, त्यो एक्चुअलमा भन्यो भने 7 वर्ष पुरानो भिडियो हो। म देखाउन चाहन्छु। यहाँनिर तपाईँ युट्युबमा आएर "Termination of DV lottery Donald Trump" भनेर सर्च गर्नुभयो भने तपाईँले त्यो भिडियो इजिली भेटाउनुहुन्छ। र यो भिडियो तपाईँले अहिले रिसेन्टली हेर्ने हो भने 7 वर्ष पुरानो भिडियो हो भनेर यहाँ राखिएको छ। इभन तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, जस्ट तपाईँले this week भनेर यसमा सर्च गर्नु भने अहिले रिसेन्टली यो भिडियो फेरिबाट भाइरल गराइएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। इभन तपाईँले यसैमा टच गरेर जस्ट तपाईँले यहाँनिर कमेन्ट सेक्सनमा पनि हेर्न सक्नुहुन्छ, यो ओल्ड भिडियो रहेको छ। भनेपछि तपाईँले बुझ्न सक्नुहुन्छ, रिसेन्टली जुन यो भिडियो भाइरल भइरहेको छ, एक्चुअलमा यो पुरानो भिडियो। इभन मलाई पर्सनली धेरै साथीहरूले डिएम गरेको हुनाले मैले यसको वेबसाइटमा गएर पनि भिजिट गरेको थिएँ र यहाँनिर तपाईँले गएर हेर्न सक्नुहुन्छ, अहिलेसम्म यससित सम्बन्धित कुनै पनि रिसेन्टली केही अपडेट आइरहेको छैन। भनेपछि तपाईँले डिभी लोटरी अन्तर्गत डिभी लोटरी 2026को लागि एप्लाई गर्नुभएको थियो भने अहिलेसम्म एकदमै सेफ हुनुहुन्छ। अब डिभी लोटरी 2027को लागि खुल्छ खुल्दैन भन्ने कुरा अहिले भर्खरै भन्न हतार हुन्छ, त्यस कारणले तपाईँले वेट गर्नुपर्ने नै हुन्छ। इभन तपाईँले अहिले भरेको जुन डिभी लोटरी छ, अहिलेको अवस्थामा एकदम सुरक्षित छ र मलाई लाग्दैन कि नयाँ निर्णय हुँदाखेरि यसलाई कुनै असर गर्छ। त्यस कारणले तपाईँले डिभी लोटरी 2026 भर्नुभएको थियो भने त्यसरी अनलाइनबाट भरिएको फर्ममा अहिलेसम्म टर्मिनेट हुने कुनै पनि न्युज आएको छैन। त्यसैले गर्दा रिसेन्ट सिनेरियोको कुरा गर्ने हो भने डिभी लोटरी प्रोग्राम क्यान्सल भएको छैन। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि डिभी लोटरी प्रोग्राम रिसेन्ट सिनेरियोमा क्यान्सल भएको छैन र आगामी समयमा क्यान्सल हुन्छ कि नै त्यसबारेमा मैले फ्युचरमा अपडेटेड भिडियो तपाईँहरूमाझ लिएर आउनेछु। त्यसैले गर्दा च्यानल भिजिट गर्दै गर्नुहोला। Thanks for watching this video.